साँच्चै आज धादिङले एउटा नयाँ प्रतिभा पाएको दिन हो र यहाँ आज 13वटै पालिकाको बीचमा प्रतिस्पर्धा हुन गइरहँदाखेरि विभिन्न क्रमहरू भङ्ग भएको छ। जस्तो नीलकण्ठ नगरपालिकाले चौथो पटक चाहिँ यो चाहिँ सिल उचालेको, उहाँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। यसै गरी हामीले अनएक्सपेक्ट रूपमा रुबी भ्याली, जुन दूर दराजमा रहेको रुबी भ्यालीले आज साँच्चै नै मन जितेको छ। रुबी भ्यालीको प्रतिभाले आज जुन दोस्रो अवस्थामा आउनुभयो, उहाँहरूलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। र यसै गरी तेस्रोमा रहनुभएको चाहिँ गजुरी गाउँपालिकालाई पनि म बधाई र शुभकामना दिन चाहन्छु। यसै गरी क्रमशः चौथो, पाँचौँ, तेह्रौँ हुने सम्पूर्ण पालिकालाई म हार्दिक बधाई आभार प्रकट गर्दै साँच्चै नै धादिङ जिल्लाको माटोमा खेलकुदको प्रतिभा जन्मिँदै गएको अवस्था हो। यो अवस्थामा सरोकारवालाहरूले साँच्चै भन्दाखेरि यसै नगरपालिकाका आदरणीय प्रमुख, नगर प्रमुख, हाम्रो सबैका ढुकढुकी मेयर साहबले जुन हामीलाई पहलकदमी गरेर तेस्रो पटक धादिङ जिल्लालाई सहकार्य गरेर आज जुन हिसाबले हामी खेलकुद प्रतियोगिता गरिरहँदाखेरि साँच्चै तेस्रो पटक हामीले उहाँहरूसँग सहकार्य गरेको हो। विगतको 14औं राष्ट्रपति रनिङ सिल गर्दाखेरि विभिन्न समस्या बावजुद हामीले गर्नु परेको थियो, तर हामीले 15औं राष्ट्रपति रनिङ सिल गर्न आइरहँदाखेरि हामीले विभिन्न कुराहरूलाई सुधार गरेको अवस्था पनि हो। र एउटा नीलकण्ठ नगरपालिका, धादिङ जिल्ला हरेकका नागरिकलाई स्वच्छ बनाउनलाई यहाँका जनप्रतिनिधिको मुख्य दायित्व हो। र हामी सधैँ रिजल्ट खोज्छौँ, रिजल्ट खोज्नलाई लगानी गर्नुपर्दछ। एउटा कमिलाको जत्रो होइन, एउटा हात्तीको जस्तो चाहिँ मुटु र एउटा साहस लिएर सहयोग र समर्थन गर्नुपर्दछ। म भनिरहनु पर्दाखेरि सार्वजनिक पदमा जो कोही पनि रहन्छ, केही समयलाई रहन्छ, तर हामी जाँदा जाँदै हामीले के गरे, कस्ता कुरा गरे भने इतिहासका पानाहरूमा लेखाजोखा हुन्छ। र म के भन्न चाहन्छु भने यो धादिङ जिल्लाको प्रतियोगिता हो, यो घरको प्रतियोगिता हो। हामी जुनसुकै पालिकाले जिते पनि, जुनसुकै पालिका दोस्रा तेस्रा भए पनि अब हामीले पालिकाको झन्डा होइन, धादिङ जिल्लाको झन्डा लिएर प्रदेशमा चाहिँ हामी खेल्न जाने हो। यो मानेमा धादिङले फेरि पनि उत्कृष्ट प्रदर्शन गर्दै हामी विभिन्न प्रभाव र अभाव, विभिन्न समस्या हुँदा पनि धादिङ जिल्लाले प्रदेशमा छलाङ्गै मारेको छ, अझ पनि मार्ने हो। र हामी धादिङ जिल्लाको शिर उच्च बनाउन कम तयार छौँ। र मैले यहाँ पालिकाका प्रमुखहरू, हाम्रो सबैजना हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले सेलेक्सन त गऱ्यौँ, अब हामीले केही समयमा क्लोज क्याम्पहरू राख्नुपर्दछ। खेलाडीलाई नतिजा ल्याउनको लागि उहाँहरूलाई सुविधा दिनुपर्छ, फेसिलिटी दिनुपर्छ। त्यो मानेमा मैले उहाँहरूलाई पुनः के आग्रह गर्न चाहन्छु भने क्लोज क्याम्पमा राख्नलाई तपाईँहरू सबै पालिकाले धादिङ जिल्ला खेलकुद विकास समितिलाई खेलाडीलाई 5-6 दिन हामीले कति दिन राख्छौँ त्यो दिन राख्नको लागि क्लोज क्याम्पका लागि केही सहयोगको अपेक्षा पनि गर्छु। र मैले व्यक्तिगत रूपमा सहयोग मागेको होइन, यो भनेको तपाईँहरूको पनि अविभार्य हो। र धादिङ जिल्लाले राम्रो गरिरहँदाखेरि तपाईँहरूले ढाडस दिन सक्नुहुन्छ, प्राउड फिल गर्न सक्नुहुन्छ। यो मानेमा मैले भनिरहनु पर्दैन। र एउटा कुरो के हो भने हामीले प्रतिभाको मुहानलाई थुनाएर राखेका छैनौँ। धादिङमा केही जनप्रतिनिधि साँच्चै नै भन्दाखेरि मन मुटु भएको मान्छे हो। र मैले भनिरहँदा हाम्रो आदरणीय मेयर साहबले शिक्षा, स्वास्थ्य, तपाईँको विभिन्न क्षेत्र मात्रै नभई खेलकुदलाई जुन पहल कदमी गर्नुभएकोमा हामी धादिङ जिल्ला खेलकुद विकास समितिको टिम चाहिँ उहाँलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अर्को कुरो, यस खेललाई महत्त्वपूर्ण योगदान पुर्याउनलाई स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, नगर प्रमुख तिनै तहका सुरक्षाकर्मीले महत्त्वपूर्ण भूमिका लिएको हो। र म विशेष गरी मेरो टिम र हाम्रो जुन सम्भवै नभएको कुरा जुन स्वयंसेवकको भूमिका निभाएर हाम्रो टिमले यस एकदमै व्यवस्थित गर्नुभयो, त्यसको लागि म टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो कार्यालय प्रमुख, हाम्रो कार्यालयमा सबै सदस्यज्यू र कार्यालयमा सबै काम गर्नुहुने उहाँहरूलाई पनि उहाँकै कारणले आज यो भएको हो, यो सम्भव भएको। र निर्णायक रेफ्रीज्यूहरूले पनि हामीलाई जुन हिसाब।
सहयोग र समर्थन गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म सञ्चारकर्मीलाई पनि उहाँहरूले खेलकुदको आवाज बुलन्द गर्नलाई जुन हिसाबले अहोरात्र खट्नु भएको छ, साँच्चै नै त्यसको लागि म हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। मैले धेरै कुरा राखिरहनु भन्दा पनि अब म के भन्न चाहन्छु भने अब हाम्रो जिल्लाको प्रतिनिधि गर्दै प्रदेशको लडाइँ हो र म के साँच्चै नै भाग्यमानी ठान्दछु, किनभने मैले आइरहँदाखेरि मेरो कार्यकालमा स्तर उन्नतिदेखि लिएर पूर्वाधारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि छलाङ्गै मारेको अवस्था हो। र तपाईँहरूलाई अवगतै छ, भर्खरै गोर्खामा भएको चाहिँ उपमेयर कपमा पनि हाम्रो मेयर साहबको उपस्थितिमा हाम्रो महिला बहिनीलाई जुन नगरपालिकाले जुन प्रथम स्थान हासिल गर्नुभएको छ, उहाँलाई शुभकामना पनि दिन चाहन्छु। किनभने कार्यक्रमको व्यस्तताले मैले खेलाडीहरूसँग भेट्ने त्यति मौका पाएको थिएन र आज यही मञ्चबाट हाम्रो माटोमा जन्मेको धादिङको प्रतिभा कहिले पनि चाहिँ हामी झुक्दैनौँ भने जस्तै हामीले अब धादिङको शिर उच्च बनाउँदै प्रदेशमा हामी पाँचौँ भएको छौँ। अब हामी तेस्रो र दोस्रो बन्ने दृढ सङ्कल्पका साथ लाग्नेछौँ र यो सम्पूर्ण सरकारवालालाई जुन आफ्नो हैसियतमा रहेर सबैजनाले हामीलाई सहयोग गरेर चाहिँ यो खेलकुदको आजको यो सफलताका साथ सम्पन्न हुनलाई चाहिँ हामीले चाहिँ आज जुन मौका पाएको छ, यसको लागि विशेष धन्यवाद नीलकण्ठ नगरपालिका लगायत सम्पूर्ण निकायलाई म आभार र धन्यवाद प्रकट गर्दै हामी सँगसँगै मिलेर एउटा धादिङको गौरव।